नमस्कार साथीहरू, आज हामी एनइए प्रिपरेसनको एसी फन्डामेन्टलको पार्ट 2 को अब्जेक्टिभहरू सल्भ गर्न गइरहेका छौँ। पहिलो भिडियोमा हामीले 15 क्वेसन सल्भ गरेका थियौँ र त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भनेदेखि त्यो डिस्क्रिप्सनमा गएर पनि लिङ्क तपाईँले पाउनुहुन्छ र तपाईँले च्यानल भिजिट गरेर अरू क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ क्वेसन नम्बर 16बाट। क्वेसन नम्बर 16मा हेर्न सक्नुहुन्छ, यहाँ सोधेको छ RMS value and mean value is the same in case of. RMS value र एभरेज भ्याल्यु कुन केसमा सेम हुन्छ भनेर सोधेको छ। त स्क्वायर वेभको केसमा यो कुरा सेम हुन्छ, त्यसको आन्सर अप्सन सी। र क्वेसन नम्बर 17मा हेरौँ, यसमा सोधेको छ for the same peak value which of the following wave will have the highest RMS value. Same maximum value, suppose हाम्रो तिन चारवटा वेभहरू छन् होइन, जस्तो यो वेभ भयो, यो तपाईँको स्क्वायर वेभ भयो होइन, र यसको म्याक्सिमम भ्याल्यु पनि सपोज 5 छ र एसी फन्डामेन्टलको पनि तपाईँको के छ, म्याक्सिमम भ्याल्यु 5 छ होइन। त यो केसमा सबभन्दा धेर कसको हुन्छ आरएमएस भ्याल्यु भनेर सोधेको छ। त कसको हुन्छ भन्दाखेरि अप्सन नम्बर ए स्क्वायर वेभको हुन्छ। ठिक छ, क्वेसन नम्बर 18मा हेरौँ, अगाडि बढौँ। क्वेसन नम्बर 18मा, क्वेसन नम्बर 18मा के सोधेको छ, 18मा सोधेको छ for the same peak value which of the following wave has the least mean value. सबभन्दा कम एभरेज भ्याल्यु कसको हुन्छ भनेर सोधेको छ, यदि सबैको पिक भ्याल्यु सेम दिइरहेको छ। जस्तै अहिले तपाईँलाई मैले भनेको जस्तै सपोज यो तपाईँको भयो हाफ वेभ रेक्टिफायर र तपाईँको भयो ट्रायङ्गुलर वेभ हैन, यस्तै साइन वेभ स्क्वायर वेभ दिइरहेको छ। त सबभन्दा थोरै लिस्ट एभरेज भ्याल्यु कसको हुन्छ भन्दाखेरि अप्सन ए को हुन्छ, हाफ वेभ रेक्टिफाइड साइन वेभको। र क्वेसन नम्बर 19मा हेरौँ, for a sine wave with peak value I max the RMS value is. त यहाँ साइन वेभ दिइरहेको छ हैन, र यहाँ के भनेको छ, पिक भ्याल्यु I Max छ, त तपाईँहरूले आइआरएमएस क्यालकुलेट गर्नुपर्ने छ। त आइआरएमएस इक्वल टु के हुन्छ भन्दाखेरि I max divide by root two, त रुट टूको भ्याल्यु कति हुन्छ, 0.707 I Max आउँछ। त्यसको आन्सर के हुन्छ भन्दा अप्सन नम्बर बी, 19को option number B correct answer हो। क्वेसनमा अगाडि बढौँ र अरू क्वेसनहरू सल्भ गरौँ। Question number 20, form factor is the ratio of. Form factor के के को रेसियो हुन्छ भनेर सोधेको छ 20 नम्बरमा, त्यसको आन्सर हुन्छ option number C, ratio of between RMS value to average value. Form factor for a sine wave, sine वेभको form factor कति हुन्छ भनेर सोधेको छ, त्यसको फर्म फ्याक्टर 1.11 हुन्छ, अप्सन नम्बर सी 21को। 22मा for a sine wave with peak value E max दिइरहेको छ, त एभरेज भ्याल्यु कति हुन्छ भनेर सोधेको छ। त एभरेज भ्याल्यु कति हुन्छ, यसको आन्सर हुन्छ option number A, 0.636 E max, यो हुन्छ यसको एभरेज भ्याल्यु। क्वेसन नम्बर 23मा हेरौँ, the current in a circuit given by, current दिइरहेको छ I equal to Im sine omega t, ठिक छ, यही इक्वेसन दिइरहेको छ, यहाँ हेर्नु होला। र यहाँ सोधेको छ the maximum value and frequency of current. त म्याक्सिमम भ्याल्यु कति दिइरहेको छ यहाँ, कम्पेयर गर्नु यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गरी हेर्नु। त आइएमको ठाउँमा कति छ भन्दाखेरि 100। त यहाँ अप्सनमा हेर्नु अब बी र सी, अब यो दुईवटामा कुनै एउटा हो। अब यहाँ तपाईँहरूलाई 314 T दिइरहेको छ, त ओमेगा इक्वल टु कति छ, 314। ओमेगा इक्वल टु के हुन्छ भन्दाखेरि 2 pi f equal to 314। त तपाईँले जब फ्रिक्वेन्सी निकाल्नुहुन्छ 314 डिभाइड बाई 2 पाई, त एप्रोक्सिमेट 49.9 समथिङ आउँछ। त त्यसले गर्दाखेरि यसको आन्सर हुन्छ option number C, 100 ampere 50 hertz. र अब अगाडि बढौँ क्वेसनमा, क्वेसन नम्बर 24मा हेरौँ, सोधेको छ for a frequency of 200 hertz the time period will be. त टाइम पिरियड निकाल्नु भनेको छ, टाइम पिरियड के हुन्छ भन्दाखेरि T equal to 1 by F, F भनेको नन अदर देन फ्रिक्वेन्सी। त फ्रिक्वेन्सीमा कति छ भन्दाखेरि 1 बाई 200। त्यसलाई तपाईँले क्यालकुलेट गर्नुहुन्छ, क्यालकुलेट गरेपछि तपाईँहरूले पाउनुहुन्छ answer number B, 0.005 second, यसको राइट आन्सर हो। Question number 25, the phase difference between voltage and current wave through a circuit element is given as 30 degree. Phase difference between voltage and current दिइरहेको छ 30 degree. The essential condition is that both wave must have same frequency, both wave must have identical peak value, both wave must have zero value at the same time, D none of the above. त्यसको आन्सर के हुनेछ? Option number A, both have must same frequency. ठिक छ। Question number 26, an AC voltage of 50 hertz has a maximum value 50 volt. यहाँ तपाईँहरूले कम्पेयर गर्नु, V equal to Vm sine omega t, ठिक छ। यो भोल्टेजको इक्वेसन हुन्छ एसी फन्डामेन्टलमा। र यहाँ तपाईँहरूले दिइरहेको छ म्याक्सिमम, यहाँ तपाईँहरूले दिइरहेको छ म्याक्सिमम भ्याल्यु 50 भोल्ट, यहाँ तपाईँहरूले के दिएको छ, भिएमको भ्याल्यु दिइरहेको छ।
त VM equal to 50 volt र फ्रिक्वेन्सी एफ इक्वल टु कति दिइरहेको छ? 50 हर्ट्ज, ठिक छ। र यहाँ तपाईँहरूले टाइम सोधेको छ, its value after 1/600 second. त भोल्टेजको भ्याल्यु सोधिरहेको छ तपाईँहरूलाई, यो भोल्टेजको भ्याल्यु आफ्टर 1/600 सेकेन्ड त कति हुन्छ भनेर निकाल्नुपर्ने छ। At which current is 0, ठिक छ। त्यसको कसरी निकाल्ने भन्दाखेरि भिएमको value 50 into sine omega equal to 2 pi into एफको value 50 into टीको भ्याल्यु कति दिइरहेको छ? 1/600, 1/600, ठिक छ। 12 6। त साइन पाई बाई सिक्सको भ्याल्यु कति हुन्छ भन्दाखेरि 1/2। त 50 into 1/2 equal to कति हुन्छ? 25 भोल्ट। यसको आन्सर हुन्छ अप्सन नम्बर सी, ठिक छ। यसरी क्यालकुलेट गर्ने हो यसलाई। र अब अगाडि बढौँ क्वेसन नम्बर 27 मा के सोधेको छ भन्दाखेरि when two wave are in phase they have peak value at same interval of। जब कुनै पनि दुईटा वेभ फेसमा हुन्छन्, जस्तो सपोज यो एउटा वेभ भयो र अर्को वेभ तपाईँलाई ब्ल्याकले यो अर्को वेभ भयो होइन। जब दुईटा फेस सेम पिक भ्याल्यु हुन्छ, जब two wave have same peak value then the interval, त यो बिचमा इन्टरभल कति हुन्छ भन्दाखेरि 0 डिग्रीको हुन्छ, ठिक छ। त अप्सन डी यसको करेक्ट आन्सर हो, अप्सन नम्बर डी। 27 को 28 for 200 volt RMS value triangular wave the peak voltage will be। त हामीलाई यहाँ के गर्नुपर्ने छ भन्दाखेरि पिक भोल्टेज फाइन्ड आउट गर्नुपर्ने छ ट्रायङ्गुलर वेभको। त सबभन्दा पहिले पिक भोल्टेज हुन्छ VM equal to √2 VRMS। यो कसको लागि हुन्छ भन्दाखेरि साइन वेभको लागि VM equal to √2 VRMS हुन्छ। त्यसै गरी तपाईहरुको स्क्वायर वेभको लागि VM equal to VRMS हुन्छ र ट्रायङ्गुलरको लागि VM equal to हुन्छ √3 VRMS, ठिक छ। त यो हुन्छ तपाईहरुको ट्रायङ्गुलरको लागि। र ट्रायङ्गुलर र साउटुथ वेभको लागि दुईटैको लागि सेम हुन्छ VM equal to √3 VRMS। त्यसलाई तपाईहरुले सल्भ गर्दाखेरि तपाईहरुले पाउनुहुन्छ आन्सर नम्बर तपाईहरुको डी। र अब क्वेसनमा अगाडि बढौँ। क्वेसनमा अगाडि बढ्दाखेरि क्रममा तपाईहरुले हेर्नुहुन्छ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 मा के सोधेको छ? A sine wave of voltage vary from 0 to maximum. Okay, यो तपाईहरुको एउटा साइन वेभ हो हैन, साइन वेभ जसको भोल्टेज के भइरहेछ, जसको भोल्टेज 0 to maximum हैन भेरी गरिरहेछ। How much is the voltage at the instant of 30 degree? यो 90 डिग्रीमा के हुन्छ? म्याक्सिमम हुन्छ। त तपाईलाई यहाँ 30 डिग्रीमा कति हुन्छ भनेर सोधेको छ। त कति हुन्छ भन्दाखेरि तपाईहरुलाई दिइरहेको छ म्याक्सिमम भोल्टेज, त 200 V equal to के हुन्छ? VM sin 30 degree. Sin 30 को भ्यालु कति हुन्छ? 1/2। त 200 इन्टु 1/2 गर्नुहुन्छ त 2 ले 200 लाई काट्दाखेरि अप्सन नम्बर सी तपाईहरुको करेक्ट आन्सर हो क्वेसन नम्बर 29 को। क्वेसनमा अगाडि बढौँ। क्वेसन नम्बर 30 हेरौँ। क्वेसन नम्बर 30 मा के भनेको छ? How much RMS current does a 300 watt 200 volt bulb take from 200 volt 50 hertz power line? त कति लिन्छ भन्दाखेरि यसको आन्सर हुन्छ अप्सन नम्बर बी 1.5 एम्पियर। तपाईहरुले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। अर्डिनरी बल्बको तपाईहरुले यदि unit power factor unity consider गर्नुहुन्छ त P equal to VI हुन्छ हैन, cos phi। Suppose cos phi equal to unity consider गरौँ त P equal to कति हुन्छ? 300 equal to 200 into I। त यो दुईटा जिरो दुईटा जिरो 3/2 भन्नाले 1.5 एम्पियर हुन्छ option number B. Question number 31, two sinusoidal currents are given by I1 र I2 को भ्यालु दिइरहेको छ। The phase difference between them in degree, त डिग्रीमा कति फेज डिफरेन्स आइरहेको छ भनेर सोधेको छ। त सबभन्दा पहिले फेज डिफरेन्स निकाल्दाखेरि pi by 3 minus pi by 4। त यसलाई तपाईँहरूले क्यालकुलेट गर्दाखेरि कति पाउनुहुन्छ भन्दाखेरि अप्सन नम्बर डी 105 डिग्री आउनेछ आन्सर। क्वेसन नम्बर 32 को आन्सर तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसमा सोधेको छ the RMS value of a half wave rectified current is 100 ampere, ठिक छ। RMS value of half wave rectified current is 100 ampere दिइरहेको छ। Its value for full wave rectification would be, त यहाँ तपाईँहरूले हेर्नु होला हाफ वेभ रेक्टिफायरमा के हुन्छ, I current equal to के हुन्छ, IRMS equal to IM by √2, sorry IM by 2।
र आइआरएमएस के को लागि? फुल वेभको लागि के हुन्छ? आइएम बाई रुट टू हुन्छ। त्यहाँ तपाईँहरूलाई के दिइरहेको छ? IRMS value of half wave rectified, यसको भ्याल्यु दिइरहेको छ। तपाईँहरूलाई यसको भ्याल्यु निकाल्नुपर्ने छ। तपाईँहरूले यो दुईवटा हेर्नु, यहाँ I maximum value दुइटैको केसमा सेम हुन्छ हैन। त्यसलाई तपाईँहरूले सल्भ गर्नु होला इक्वेसन बनाएर। त तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले के गर्नु पर्दैन हैन, तपाईँहरूले सिम्पल यसलाई डिभाइड गरिदिने हो यसरी। त्यहाँ तपाईँहरूले आइएम आइएम काटिन्छ, आइआरएमएसको भ्याल्यु तपाईँहरूले दिइरहेको छ, तपाईँहरूलाई फाइन्ड आउट गर्नुपर्ने छ फुल वेभको लागि आरएमएस भ्याल्यु। त्यहाँ तपाईँहरूले यसलाई सल्भ गर्नु, मल्टिप्लाई गर्नु, तपाईँहरूको आरएमएस भ्याल्यु आउनेछ।